नमस्ते आधुनिक लघुकथा मञ्चको श्रद्धाञ्जली तथा पुण्यतिथि विशेष लघुकथा वाचन कार्यक्रममा सम्पूर्ण लघुकथा प्रेमी साहित्यिक मनहरूलाई म लक्षण भट्ट मञ्चको तर्फबाट हार्दिक स्वागत तथा नमन गर्दछु। सुरुमा म यहाँहरूलाई नमस्ते आधुनिक लघुकथा मञ्च न आलमको परिचय तथा उद्देश्य र लघुकथा सँगसँगै मानव सेवा सम्बन्धी संक्षिप्त जानकारी राख्न चाहन्छु। नमस्ते आधुनिक लघुकथा मञ्चको परिचय तथा उद्देश्य। नमस्ते आधुनिक लघुकथा मञ्च लघुकथा साहित्यको उन्नयन र मानव चेतनामा सकारात्मक परिवर्तन ल्याउनका लागि सिर्जना गरिएको फेसबुक साहित्यिक समूह हो। विक्रमसम्म 2075 साल असार 9 गते सिर्जना गरी 10 गते सार्वजनिक गरिएको यस मञ्चले निरन्तर लघुकथा विधामा काम गर्दै आएको छ। यस मञ्चलाई राष्ट्रभाषा नेपाली र राष्ट्रभित्र बोलिने सबै मातृभाषाहरूमा लघुकथा पोस्ट गर्न पाइने गरी सिर्जना गरिएको छ। अङ्ग्रेजी भाषामा पनि लघुकथा पोस्ट गर्न सकिनेछ। अन्य कुनै पनि विदेशी भाषाहरूमा लघुकथा पोस्ट गर्न यस मञ्चमा निषेध गरिएको छ। लघुकथा सँगसँगै मानव सेवा भन्ने मूल उद्देश्य र नाराका साथ नमस्ते आधुनिक लघुकथा मञ्च फेसबुक सामाजिक सञ्जाल साहित्यिक समूहका साथसाथै लघुकथा प्रधान वार्षिक पत्रिका र संयुक्त लघुकथा सङ्ग्रहको माध्यमबाट यहाँहरू सबैको माझ आइरहेको छ। नमस्ते आधुनिक लघुकथा मञ्चले मानव सेवा जस्तो पवित्र कार्यको पनि थालनी गरेको छ। हामीले के कति गर्न सक्छौँ भन्ने कुरा तपाईँहरूको विश्वास, सहयोग र सहकार्यमै निर्भर गर्दछ। यहाँहरूले आफ्नो र आफन्तका जन्मदिन, वैवाहिक वर्षगाँठ, पुण्यतिथि र धार्मिक कार्य बापत मानव सेवामा साना साना आर्थिक सहयोग गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोस्। हामी तपाईँहरूको ससानो सहयोग रकम सङ्कलन गरी अभावमा बाँचिरहनुभएका मानवहरूसम्म पुगेर लघुकथा वाचन कार्यक्रम सँगसँगै सहयोग पनि गर्नेछौँ। यहाँहरूले एक हप्ता अगाडि नै हामीलाई सम्पर्क गरी मानव सेवाको लागि सहयोग गर्न चाहनुभएको इच्छा राख्नु भएमा हामी तपाईँको र तपाईँको प्रिय आफन्तको जन्मोत्सव, विवाह, वर्षगाँठ, पुण्यतिथिको अवसरमा शुभकामना वा श्रद्धाञ्जली सन्देश तयार गर्नेछौँ। आउनुहोस्, मानव सेवामा हामी सबै जुटौँ र हातेमालो गरौँ। हामी सबैको ससानो सहयोगले विपन्न मानवहरूलाई हामीले सकेको भर्थे गर्न सक्नेछौँ। तपाईँहरूको सुविधाका लागि मञ्च व्यवस्थापन समितिका जिम्मेवार तथा उत्तरदायी व्यक्तिहरूको नाम, सम्पर्क नम्बर र ठेगाना दिन चाहन्छु। उहाँहरू जस कसैलाई पनि आफ्नो सहजता वा पहुँच अनुसार सिधा सम्पर्क गर्न सक्नुहुनेछ। यसका लागि तपाईँले घनश्याम डल्लाकोटी कृष्ण शर्मा हुनुहुन्छ, 9841775136, उहाँ पूर्वी चितवनबाट हुनुहुन्छ। शेखर अर्याल हुनुहुन्छ, 9860794193, उहाँ किर्तिपुर काठमाडौँबाट हुनुहुन्छ। मनोज थारू अज्ञात हुनुहुन्छ, 9845055638, शुक्रनगर चितवनबाट हुनुहुन्छ उहाँ। यमुना प्रधानाङ्ग मुना हुनुहुन्छ, वीरगञ्ज हाल इमाडोल ललितपुरबाट, 9845454559। नानी बिबो हुनुहुन्छ, हाल गैँडाकोट नवलपुर, उहाँ लमजुङबाट हुनुहुन्छ, 9843649785। बडीगाड गाउँपालिका 2 बागलुङबाट कमल पौडेल हुनुहुन्छ, 9857628700। बसन्त अनुभव हुनुहुन्छ, 9869990772, गोराही उपमहानगरपालिका 14 दाङबाट हुनुहुन्छ। त्यस्तै गणेश नेपाली हुनुहुन्छ, 9847028212, बगनासकाली 1 बगनास पाल्पाबाट हुनुहुन्छ। र म्यामराज राई हुनुहुन्छ, 08060197063, उहाँको हालको बसाइ जापान रहेको छ र मोबाइल नम्बर जापानकै रहेको छ। नेपालमा उहाँको ठेगाना हतुवागढी 6 होमताङ भोजपुर रहेको छ। त्यस्तै आज कार्यक्रममा हामीलाई एउटा पुण्यतिथि अथवा श्रद्धाञ्जली प्राप्त भएको छ। हामी यसलाई अब क्रममा वाचन गर्नेछौँ। स्वर्गीय सूर्यप्रसाद निरौलाप्रति हार्दिक श्रद्धा सुमन अर्पण। पिता चक्रप्रसाद र माता विष्णुदेवी निरौलाको कोखबाट विक्रम सम्वत 1997 माघ 12मा साबिक कुइभिर गाविस वडा नम्बर 8 हालको चिङ्सखुगढी 1 खानी भन्ज्याङ ओखलढुङ्गामा जन्मनुभएका स्वर्गीय सूर्यप्रसाद निरौला विगत 20 वर्षदेखि सुनसरीमा बस्दै आउनुभएको थियो। उहाँको पेसा कृषिकर्म थियो। विक्रम सम्वत 2077 माघ 2 गते जिल्ला सुनसरी दुहबी 8 सोनापुरमा रहेको आफ्नै घरमा उहाँको स्वर्गारोहण भएको थियो। उहाँको धर्मपत्नी जानुका निरौला हुनुहुन्छ। स्वर्गीय सूर्यप्रसाद निरौलाको 3 छोरा बुहारीहरू क्रमशः बुद्धिप्रसाद लक्ष्मी, रमेश रुक्मिणी र दिनेश नुकुमारी हुनुहुन्छ। उहाँका कान्छा सुपुत्र दिनेश नेपाल प्रहरीमा कार्यरत साहित्य पारखी समाजसेवी व्यक्तित्व हुनुहुन्छ। दिनेश र परिवार हाल बुढीगङ्गा गाउँपालिका 4 गोकुवामा स्थायी बसोबास गर्नुहुन्छ। ज्येष्ठ सुपुत्र बुद्धिप्रसाद पनि नेपाल प्रहरीमै सेवारत हुनुहुन्छ भने माइला सुपुत्र रमेश व्यापार व्यवसाय सञ्चालन गर्दै जिल्ला बारा सिमारा बजारमा रहनुहुन्छ। स्वर्गीय सूर्यप्रसाद निरौलाका 3 छोरीहरू रोहिता, गिरा र सरिता मध्ये माइली गिरा समेत नेपाल प्रहरीमै रही राष्ट्रसेवा गरिरहनु भएको छ। स्वर्गीय सूर्यप्रसाद निरौलाका ज्येष्ठ सुपुत्र बुद्धिप्रसादको तर्फबाट उहाँका एक नाति अनुप र एक नातिनी अञ्जना, माइला सुपुत्र रमेशको तर्फबाट एक नाति कवीर र कान्छा सुपुत्र दिनेशको तर्फबाट एक नाति मेक्सिम र नातिनी म्यारी निरौला हुनुहुन्छ। स्वर्गीय सूर्यप्रसाद निरौलाका 3 छोरीहरू तर्फका नाति नातिनी सङ्ख्या 6 जना र पनाति पनातिनी 2 जना रहेका छन्। स्वर्गीय सूर्यप्रसाद निरौलाका धर्मपत्नी जानुका निरौला तथा 3 छोराहरूले आफ्नो स्वर्गीय श्रीमान तथा बुवाको वार्षिक पुण्यतिथि चल्दै गर्दा यस मञ्चले सञ्चालन गरिरहेको लघुकथा साहित्य सँगसँगै मानव सेवा भन्ने कार्यक्रमको लागि रु 2000 रुपैयाँ महादान गर्नुभएको छ। स्वर्गीय सूर्यप्रसाद निरौलाको ब्रह्मलीन आत्माको चिर शान्तिको कामना गर्दै पुनः हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। श्रीमती जानुका निरौला, छोरा बुहारीहरू, छोरीहरू तथा आफन्तजनमा पर्न गएको अपूरणीय क्षतिप्रति गहिरो संवेदना प्रकट गर्दछौँ। साहित्यलाई अति नै माया गर्नुहुने उहाँका कान्छा छोरा श्री दिनेश निरौलाले प्रात स्मरणीय श्रद्धेय पितालाई यसरी स्मरण गर्नुहुन्छ। मेरो बुबाले कुनै औपचारिक अध्ययन नगरेको भए तापनि सार स्वरमा रुद्री र वेदका ऋचाहरू पढ्न सक्ने हैसियत राख्नुहुन्थ्यो भने पटक पटक विभिन्न विद्यालयमा स्वयंसेवक शिक्षक 2020 सालदेखि 2024 सालसम्म तत्कालीन शाही नेपाली सेनाको पुजारी हुद्दा समेत भई राष्ट्रसेवा गर्नुभएको थियो। स्वयंसेवक शिक्षक रहेकै समय म हिँड्न सक्ने भएदेखि नै मलाई डोर्याउँदै लगेर स्थानीय स्कुल भर्ना गर्नुभएको थियो। बेला छँदै धेरै पढ्नुपर्छ भन्ने उहाँको दृढ बुझाइ थियो। 3 वर्षको कलिलो उमेरमै आफ्नो बुबा चक्रप्रसाद निरौलालाई गुमाएका कारण मेरो बुबा औपचारिक शिक्षाबाट टाढै रहनुभयो। तर पनि उहाँ पढ्न लेख्नमा निकै चासो दिनुहुन्थ्यो रे। उहाँ हामीलाई भन्ने गर्नुहुन्थ्यो, पढ्नुपर्छ र ठुलो मान्छे बन्नुपर्छ। स्कुले शिक्षा नभए पनि फुर्सदमा लोककथाका किताब, वेद, पुराण, रामायण, महाभारत आदिका किताब वाचन गरिरहनुहुन्थ्यो। बिहान सबेरै उठ्ने, नुहाईधुवाई गर्ने र पूजापाठ गरिवरी आफ्नो घरायसी काममा जुट्ने उहाँको नित्यकर्म थियो। उहाँको राजनैतिक आस्था केही विशेष थियो। पार्टीलाई भन्दा उम्मेदवारलाई उहाँले छनौट गर्नुहुन्थ्यो र अरूलाई पनि प्रेरित गर्नुहुन्थ्यो। यसै क्रममा उहाँ 2054 सालको स्थानीय निर्वाचनमा साबिक कुइभिर गाविस 9 नम्बर वडाको वडा सदस्य निर्वाचित भई सेवा समेत गर्नुभएको थियो। कृषिकर्म उहाँले अब्बलताका साथ गर्नुहुन्थ्यो। गाउँ समुदायमा उहाँ अग्रज, आदरणीय र सम्मानित व्यक्तित्व हुनुहुन्थ्यो। बाबाकै योगदानले वास्तवमा म म भएर परिचित छु। पढाइ लेखाइमा कहिल्यै कमी हुन दिनु भएन।
म हरेक जुनीमा बाबाकै सन्तान भएर यो नेपाली धरतीमा जन्मिने पाऊँ। बाबाप्रति कोटी कोटी नमन। मेरो हृदयमा सदैव हजुर आसीन हुनुहुनेछ। हजुरले डोराएको बाटोमा सधैँ मेरा पाइलाहरू चल्नेछन्। हजुरका अधुरा पाइलाहरू गन्तव्यसम्म पुर्याउने चेष्टा गरिरहनेछु। बाबाको वैकुण्ठ बास होस्। कान्छो छोरा दिनेश निरौला, ओखलढुङ्गा, हाल सुनसरी। आदरणीय श्रोता, तपाईँ यति बेला नमस्ते आधुनिक लघुकथा मञ्चको प्रस्तुति नमस्ते सुन्ने लघुकथा, लघुकथा सँगसँगै मानव सेवा कार्यक्रम अन्तर्गत हुनुहुन्छ। हामी यस कार्यक्रममा तपाईँलाई केही लघुकथाहरू वाचन गर्नेछौँ। साथसाथै तपाईँले पठाउनुभएका जन्मदिनका शुभकामना, अन्य पुण्यतिथि, धार्मिक कार्य एवं यस्तै श्रद्धाञ्जली सन्देशहरूलाई पनि कार्यक्रममा हामी स्थान दिनेछौँ। र तपाईँले चाहेको खण्डमा हामीले अघि नै तपाईँलाई भन्यौँ, तपाईँलाई जोसँग सम्पर्क गर्न सहज हुन्छ, सजिलो हुन्छ, जोसँगको पहुँचमा तपाईँ हुनुहुन्छ उहाँलाई तपाईँले सिधा सम्पर्क गर्न सक्नुहुन्छ, उहाँहरूलाई तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। र तपाईँले अहिले जसरी मनाउनुहुन्छ कार्यक्रमलाई अलिकति खर्चिलो बनाउनु भन्दा पनि छोटो सटिक बनाएर चाहिँ आफूले गर्नुपर्ने त्यहाँ जुन हामीले गर्नुपर्ने भन्दा अलिकति बढी गरिने खर्च, जुन फजुल खर्च हुन्छन् तिनीहरूलाई कम गराएर चाहिँ हामीले केही रकम भने पनि मानव सेवामा लगाउन सक्यौँ भने त्यो एकदम हाम्रो लागि एउटा उदाहरणीय काम हुनसक्छ। तपाईँले गरेको सानो सहयोगले कसैको एउटा विपन्न परिवारमा ठुलो खुसी छाउन सक्छ। त्यसैले तपाईँ भोलि नरहे तापनि तपाईँले गरेको आजको त्यो समाजसेवा, मानव सेवाको कामले भोलि तपाईँको नाम सदैव अजर अमर रहनेछ। र अब क्रममा भने म दिनेश निरौलाद्वारा लिखित लघुकथाहरूलाई वाचन गर्दछु। आज कार्यक्रममा हामी उहाँकै लघुकथाहरूलाई वाचन गर्नेछौँ। सुरुवातको क्रममा बा भगवान बन्नुभयो शीर्षकमा रहेको लघुकथालाई कार्यक्रममा स्थान दिनेछु। बुबा सप्ताह मनाउन बुबा विशेष लघुकथाको आह्वान भयो। एउटा लेख्नै सकिन 2 दिनसम्म। तेस्रो दिन म पनि कलम र कापी लिएर लेख्न बसेँ। बाबु, अब बुबाको टाउकोदेखि खुट्टासम्म घिउ दलिदेऊ। अब भिजाएको बाती सल्काऊ र बाती बुवाको मुखमा राख। बाबु, अब यो राँको समाऊ, 3 पटक चिताको वरिपरि घुम र सिरानीमा लगेर छोडिदेऊ। यिनै आवाजसँगै माघ 2 गते 2077 आँखामा घुम्दै थियो। म अस्पतालको बेडमा थिएँ। मेरो 4 वर्षीय छोरा पल्लो बेडको बिरामीसँग भन्दै थियो, केही पनि भएको होइन, अस्ति नै भगवान बन्नु भएको बुवाको कथा लेख्न खोजेर मात्र हो। 2078 साल 5 महिना 18 गतेका दिन उहाँले यस कथालाई रचना गर्नुभएको थियो। त्यस्तै बुबाको जाँच शीर्षकमा उहाँले नै लेखेका लघुकथाहरू छ। म यस कथालाई वाचन गर्नेछु। कुनै कुनै कुरा देखेको भन्दा सुनेको भयङ्कर हुन्छ। कसैले सुनाइदियो बुबालाई, तपाईँको कान्छो छोरो रक्सीको दुर्व्यसन हो। बुबालाई सहन मुस्किल भयो। हो पनि, म रक्सीको कुलतमा नराम्रोसँग फसेको थिएँ। रोजगारीको नाममा घर छोडेपछि क्रमशः म रक्सीको लतमा फसेको थिएँ। चार गाउँमा पण्डित चन्द्रकान्त नचिन्ने सायदै कोही थियो। मलाई मेरो नामले भन्दा पनि चन्द्रकान्तको कान्छो छोरा भनेर धेरैले चिन्थे। मेरो नाम मेरै विद्यार्थीमा सीमित थियो। बुबा आमालाई ढोगेर म आफ्नो कोठामा गएँ। ढोग्नुपर्छ भनेर नै आज आफूलाई सम्हालेको थिएँ। कान्छा, थकाइ कति लागेको छ? किन र बुवा, हजुरलाई थाहै छ नि, घुर्मीबाट यहाँ आइपुग्दा कतिको थाकिन्छ। आँखाले भ्याएन, एकछिन महाभारत सुनाउँछस् कि भनेर। प्राय टाढाबाट घर आएपछि बुवाले महाभारत सुनाउन लगाउनुहुन्थ्यो। म पढ्न थालेपछि कान पनि कहाँ राम्रो सुन्छु र भनेर मुखनिर कान ल्याउनुहुन्थ्यो। थाकेर आएको छ, भोलि सुन्दा हुँदैन? भोलि भोलिकै कुरा हुन्छ। बुवाको कुरा ठिकै लाग्थ्यो। म पनि पढ्दथेँ बुबा आमाको अघि। बुबा, महाभारत सुन्ने हो? औषधि खाइसकेर सोधेँ। मेरो जाँचमा पास भइस् कान्छा, रक्सी खान्छस् खान्नस् भनेर जाँच्न पढ्न लगाउँथे। यो बुवाको अन्तिम वाक्य थियो। कस्तो रामबाण लाग्यो मलाई। आजभोलि रक्सी खाएको मान्छे देख्दा मलाई रिङ्गटा लाग्छ। 2078 साल 5 महिना 13 गतेका दिन उहाँले यस कथालाई रचना गर्नुभएको थियो। यस्तै बाको तकमा शीर्षकमा रहेको लघुकथा छ। यो लघुकथालाई पनि अब क्रममा हामी वाचन गर्नेछौँ। तिमीहरूको प्राण अल्झाउने यही हो। बुबाले जतनले दलिनबाट निकालेर समय समयमा ध्वाँसो टकटकाउनुहुन्थ्यो, फेरि उस्तै जतनले राख्नुहुन्थ्यो। त्यसभित्र के होला हामी जान्न उत्सुक हुन्थ्यौँ। सोद्धा ठुलो भएपछि हेर्नु भनेर उत्तर पाउँथ्यौँ। सायद ठुलो भयौँ होला, तर त्यो के थियो हामीले बिर्स्यौँ, खोजेनौँ कहिल्यै। हामीलाई ढाकरमा बोकेर पहाडबाट बसाइ सर्नुभएको भन्नुहुन्थ्यो बुबाले। पहाडमा छँदा आलु वा घिउसँग नुन साट्न मधेस झर्दाका कहानी सुनाउनुहुन्थ्यो। हामी चाख मानेर सुन्थ्यौँ। 81 वर्षको उमेरमा बुबाको स्वर्गारोहण भयो। म 41 भइसकेको थिएँ। अहिले हाम्रो टाटीबेराको घर छैनौँ, पक्का घरमा छैनौँ। आमाले पूजा कोठाबाट एउटा बोराले लपेटेको काठ निकालेर मेरो हातमा दिँदै भन्नुभयो, सिरानीमा राखेर जलाइदेऊ। मैले उल्टाइ पुल्टाइ हेरेर सोधेँ, आमा के यो श्रीखण्ड हो? आमाले हिक्का छोडेर भन्नुभयो, तेरो बा र हाम्रो लागि श्रीखण्डभन्दा अति उत्तम, अति प्यारो, हाम्रो प्राणको रक्षक यो तेरा बाको तोकमा हो बाबु। मैले बाको तोकमा फ्रेममा सजाएर राखेँ। 2078 5 महिना 14 गतेका दिन उहाँले यस लघुकथालाई रचना गर्नुभएको थियो। 5 दिनको बाटो कटारीबाट बोक्नु पर्थ्यो नुन। पिँढीमा नुनको ढाकर बिछाएर बुवाले आमालाई भन्नुभयो, पानी तताइदेऊ त। हामी सक्खर चिउरा खान पाइने हुँदा मक्ख थियौँ। कोपारामा तातो पानीमा नुन राखेर दिनुभयो आमाले, जसमा हामी खुट्टा धुन्थ्यौँ। बुबाले दुवै खुट्टा चोप्नुभयो पानीमा। एक एक डल्लो सक्खर र एक एक पसर चिउरा दिनुभयो आमाले। चिउरा चपाउँदै गर्दा देखेँ बुबाको कुर्कुच्चा र पैताला भर आगोले पोलेका जस्ता फोकै फोका थिए। हेर्नु त आमा, बुवाको पैतालाभरि फोका। मैले भने, प्रत्येक पटक त्यस्तै त हुन्छ नि, आमाले भन्नुभयो। अनि दुख्दैन बुबा? बुबालाई सोधेँ। दुख्दै थियो, तिमीहरू सक्खरमा रमाएको देखेर निको भयो, बुबाले भन्नुभयो। 2078 साल 5 महिना 14 गतेका दिन दिनेश निरौलाद्वारा लिखित औषधि शीर्षकमा रहेको लघुकथा भर्खरै हामीले वाचन गऱ्यौँ। अबको क्रममा भने दिनेश निरौलाद्वारा लिखित खिल शीर्षकको लघुकथा रहेको छ। यस लघुकथालाई हामी कार्यक्रममा वाचन गर्नेछौँ। नाम ज्योतिषीले सूर्यप्रसाद राखिदिए पनि जिन्दगीभर सूर्य झैँ चम्कन पाएनन् सूर्यप्रसाद। दुई छाककै समस्या त भएन नै, बाँकी सामान्य तवरले 79औं वसन्त पार गरे। विभिन्न रोगले च्यापेर एक्कासी थला परे सूर्यप्रसाद 80 वर्ष प्रवेशसँगै। बाबुकी नियति झैँ आफ्ना दिनहरू कटाउँदै गरेको उनैको कान्छो छोराले यसो बाबुको पैताला सुमसुमायो। असङ्ख्य खिलहरू थिए पैतालाभरि। सोच्यो, यी सबै खिलहरूसँग उसको सम्बन्ध छ।
उसलाई गाई भैँसीको शुद्ध दुध खुवाउनकै निम्ति बाँसघारी धाउँदा यी खिल परेका हुन्। एकै क्षणमा सबै खिलहरू उसको मुटुमा सर्र पसेर घोच्न थाले। 2077 साल श्रावण 22 गते बिहिबारका दिन दिनेश निरौलाद्वारा खिल शीर्षकमा रहेको लघुकथालाई हामीले कार्यक्रममा वाचन गर्यौँ। र यो लघुकथासँगै अब भने म कार्यक्रमको अन्तिमतर्फ आइसकेको छु। कार्यक्रमलाई यतिन्जेलसम्म सुन्नुहुने तपाईँ सम्पूर्णलाई विशेष आभार, साथै कार्यक्रममा सुनेर प्रतिक्रिया दिनुहुने, कार्यक्रमलाई सेयर गर्नुहुने, सुझाव सल्लाह व्यक्त गर्नुहुने तपाईँ सम्पूर्णप्रति आभारी छौँ र आभारी छौँ हामी आज जसले हामीलाई कार्यक्रममा पुण्यतिथि अथवा श्रद्धाञ्जलीका लागि सहयोग गर्नुभयो, महादान गर्नुभयो, उहाँप्रति हामी हार्दिक आभार छौँ। र पुनः एकपटक स्वर्गीय सूर्यप्रसाद निरौलाप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्दै म तपाईँकै कथा अनि व्यथाको साथी, तपाईँकै मनको साथी लक्ष्मण भट्ट बिदा हुन्छु। नमस्कार।